नेपालको झन्डा चाहिँ यसरी, तर यो जुम गरेर राम्रो नदेखिँदो रहेछ, टक्क देखिँदो रहेछ होइन। कति मजाको ठाउँ होइन। नमस्कार है, चापागाउँको टी टाउन क्याफेमा छौँ अहिले। हाम्रो ब्लगमा, मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई सम्पूर्णलाई। चापागाउँको टी टाउनभित्र हामी प्रवेश गर्दैछौँ। टक्क यहाँनिर चाहिँ यसरी मण्डलाहरू बनाउनु भएको छ। यो चापागाउँको टी टाउनमा तपाईँहरूलाई धेरै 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 स्वागत छ। अनि हाम्रो साथीहरू चाहिँ हाम्रो संस्कृति पार्टीको ललितपुरको अध्यक्षज्यूहरू चाहिँ यता हुनुहुन्छ। यता पनि एकदम यो टी टाउनको माथिल्लो ठाउँ हो। यहाँ टोइलेटहरू छ, यहाँ किचन छ। किचनमा यो नि हाम्रो साथीहरू, यहाँ हाम्रो सरहरू चाहिँ यहाँ आएर मस्त बसिरहनु भएको छ। अनि यहाँ एउटा राम्रो सिन चाहिँ के देखिँदो रहेछ भने नि दिलीप सर, टक्क यहाँबाट नेपालको चित्र चाहिँ, नेपालको झन्डा चाहिँ यसरी, तर यो जुम गरेर राम्रो नदेखिँदो रहेछ, टक्क देखिँदो रहेछ होइन। कति मजाको ठाउँ होइन। ल यस्तो यहाँ पानी परेर घाम लागेको दिन चाहिँ यहाँ यस्तो राम्रो सिन देखिने रहेछ पछाडि, होइन त दिल सर? एकदम राम्रो देखिने रहेछ। यहाँ हाम्रो अध्यक्षजी चाहिँ उपर खुटी लाएर पुरा हाम्रो अध्यक्षै जस्तो पारामा बसिरहनु भएको छ। हाम्रो दिल सर हुनुहुन्छ यहाँ। अनि यहाँ माथि यो हाम्रो टी टाउनको माथि टपमा बसेर चाहिँ हामी अब कफी अर्डर गरेको छौँ। हाम्रो कफी आउँदैछ, कफी खाँदै। ओ हाम्रो सोनम सर त अझै माथि पुगिसक्नु भएछ। ल है, तपाईँहरू पनि चापागाउँ आउँदाखेरि खाजा कहाँ खाने, खाजा कहाँ खाने हुनुहुन्छ भने टी टाउनमा आउनु होला। यहाँदेखि यसो यो बाहिर यता बस्नुभयो भने चाहिँ मस्त यसरी पछाडि सिन हेर्दै मजाले खान पाइन्छ। अनि माथि टप पनि छ है अझै। ल यो मेरो ब्लग हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
ल सम्पूर्णलाई नमस्ते। एलजिबी क्लासलाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरे बापत एउटा ब्ल्याक कफी तपाईँलाई ट्याक्कै।
धन्यवाद। हाम्रो संस्कृति पार्टीको जिल्ला अध्यक्ष ऋतुवर्धनजीले हाम्रो चाहिँ युट्युब च्यानल एलजिबी क्लासलाई सब्सक्राइब गरिदिनु होला भनिसक्नु भएको छ। अब तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye bye.